होइन, त्यो हुँदाहुँदै पनि त्यही त।
बादलमा टेक्नुपर्छ भन्दाखेरिमा
र बालेनजीको बारेमा म अझै पनि किन क्लियर हुन सकेको छैन भन्दाखेरि उहाँको क्रियाकलापहरूलाई चाहिँ हेरिरहेको छु, तर उहाँको अन्तर्भावनालाई बुझ्ने मौका मैले अहिलेसम्म पाएको छैन।
क्रियाकलापले के सङ्केत गर्छ?
He's a go getter, he's a go getter भन्छ नि, गर्छु भनेपछि गर्छु भन्ने किसिमको व्यक्ति हो र उसले गरिरहेको चिज अप्टिकली देखिन पनि थालेको छ। धेरै मान्छेलाई आश किन जागेको छ भन्दाखेरि यसमा केही छ भन्ने एउटा विश्वास जस्तो। राज्यले बिना कसुर कसैलाई पक्राउ पूर्जी जारी गर्छ भने त्यो राज्य व्यवस्थाको दिनगन्ती सुरु हुन्छ।
हजुर,
राज्य भनेको जिम गइरहेको एउटा पहलमान जस्तो हो, होइन? ती व्यक्तिहरू पनि त एकताका सामान्य केटै नै थिए नि त। ढिलो चाँडोको कुरा हो, यो समयको कुरा हो। समयभन्दा बलवान कोही पनि हुँदैन। जीवनमा दायित्व निर्वाह गर्दाखेरि कहिलेकाहीँ यहाँ पुगिन्छ, कहिलेकाहीँ तल पुगिन्छ। अँध्यारो देशलाई उज्यालो बनाएको समर्थन त दिनै पर्छ त उहाँलाई, उहाँको लिडरसिपमै भएको हो, त्यसमा उहाँलाई स्याबास त भन्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मिरेकल गर्यो त्यो मिरेकलका बारेमा त काव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। कसैको टाउको उठ्ने बित्तिकै त्यसलाई धस्याउने प्रपञ्च राजनीतिले चल्छ चल्छ। हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति। यति छोटो समयमा एउटा कुनै व्यक्तिले एउटा समूह बनाएर त्यसलाई राजनीतिक पार्टीको रूपमा गठन गरेर, दर्ता गरेर, चुनाव लडेर यो किसिमको चाहिँ वर्चस्व कायम गर्नु आफैमा एउटा अजुबा हो,
उपलब्धि हो यो।
उपलब्धि हो। त्यो सांसदहरूले के सुनवाई गरे त? त्यस्ता मान्छेको त म सिफारिसै च्यातिदिन्थेँ म सांसद भएको भए। मैले नाम लिएको छैन, तर त्यस्तो हास्यास्पद कुरा गर्ने नेपालको कूटनीतिक प्रतिनिधिलाई हामी अहिले युद्धग्रस्त क्षेत्रमा पठाइरहेका छौँ भने हाम्रो कूटनीति कहाँ पुगिसक्यो?
हजुर
टपक्क कहीँबाट चाहिँ नि उम्रिएको देश होइन यो। हाम्रो सार्वभौम सत्ताको रक्षक हामी आफै हौँ। परिवर्तन ल्यायौँ, हामीले परिवर्तन गऱ्यौँ, हामीले धेरै जेल नेल खायौँ, ठिक छ त, सलाम ठोक्या ठोकै छौँ त। तर आजको मेरो घाँस बाँस कपासका लागि त्यो परिवर्तनको कार्यान्वयनमा म कति सफल भएँ भनेर चाहिँ नि कसीमा घोटिनु पर्दैन र। बालेन शाह अहिलेको अवस्थामा मैले पनि क्रस सेक्सन अफ नेपालिज युथहरूसँग कुरा गर्ने मौका पाएको छु र कुरा गर्दाखेरि उहाँहरूले यो आशविहीन मुलुकमा एउटा आशाको सानो झिल्कोको रूपमा बालेनलाई हेरेको जस्तो लाग्छ। अहिलेको राजनीतिको सुरुवात त्यही राजाले नारायणजी छोड्दाखेरि जनता समक्ष राखेको जुन मन्तव्य छ त्यही स्क्रिप्टका आधारमा नेपाल आज चलिरहेको छ। यो संविधान पनि त्यही सिराबाट सुरु भएको हो। जुन जुन एजेन्डाहरू नेपालीहरू समक्ष राख्नु भएको थियो, अहिले चाहँदा नचाहँदै पनि ती एजेन्डाहरू राष्ट्रिय एजेन्डा बनेका छन्, छैनन् र?
हजुर,
35 वर्ष मैले प्रेससँग सम्बन्धित काम गरिरहँदाखेरि विभिन्न मनोभावनाहरूलाई मैले टेलिभिजन मार्फत प्रस्तुत गरेको छु। आफूलाई च्यालेन्ज गर्न आएको शक्तिहरूलाई त स्पेस दिन सक्नुपर्छ, त्यो हो डेमोक्रेसी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
भूषण sir, अब प्रश्नको सुरुवात कहाँबाट गरौँ? समाजको विषयबाट गरौँ अथवा राजनीतिक विषयबाट गरौँ? तर आज तपाईँसँग संजोग पनि आज हामी संविधान दिवस मनाउँदैछौँ। संविधान दिवस मनाइरहँदाखेरिमा संविधान र हामी नेपाली जनताको अवस्था, हाम्रो देशको पछिल्लो संविधानलाई यहाँले कसरी हेर्नु भएको छ?
अब दस्तावेजलाई हेर्ने हो भने दस्तावेज कहिले नराम्रो थियो र?
हजुर
तर त्यो दस्तावेजमा टेकेर देश सञ्चालन गर्ने जुन तौर तरिका छ त्यो ठिक वा बेठिक हुन सक्छ, तर दस्तावेज जनताले मेहनत गरेर मान्छे छानेर लेख भनेर अराएको र त्यो अराइबाट चाहिँ नि निस्किएको संविधान आफैमा गलत हुन्छ भन्ने कुरा कसरी भन्न सकिन्छ?
हजुर।
ठिकै छ।
तर यो संविधान प्रतिगमनकारी भयो, यो संविधान संशोधन गर्नुपर्छ भन्दै पछिल्लो समयमा फेरि काङ्ग्रेस र एमालेको कुमजोडाइ हुन पुगेको छ, जसले संविधान संशोधन हामी गर्छौँ भनेको छ। आज संविधान दिवस मनाइरहँदाखेरिमा यो संविधान नेपालको चाहना, नेपालको सार्वभौमिकता, नेपाली जनताको चाहना अनुसार बनेको संविधान होइन, यो त छिमेकी देश र विशेष गरी पश्चिमाहरूको चाहना पनि यो संविधानसँग जोडिया छ भन्ने तर्क पनि गरिन्छ। तपाईँले कसरी बुझ्नु भएको छ?
अब हेर्नुहोस्, फेस भ्याल्युमा हेर्ने हो भने नेपालीहरूले नै बनाएको संविधान हो भनेर मान्नुपर्छ।
हजुर।
एक थरी नेपाली जनता जङ्गलमा बन्दुक बोकेर परिवर्तन ल्याउनु पर्छ भन्ने कुरामा विश्वास गरे। उनीहरूले सोही अनुरूप आफूलाई अगाडि बढाउँदै लिएर गए। अगाडि बढे कि पछाडि हटे त्यो उहाँहरूलाई बढ्ता थाहा होला। तर एउटा चाहिँ नि कमन, एउटा मिनिमम कमन अन्डरस्ट्यान्डिङमा आएर चाहिँ नि त्यो सशस्त्र विद्रोह सक्यो भनौँ न। त्यसपछि जुन फास्ट ट्र्याकिङ भयो, माओवादीहरू जसरी राजाले पुनर्स्थापित गरेको संसदमा खोइ कसरी हो, उहाँहरू जसरी ब्याकडोरबाट 80-81 सिटको प्रतिनिधित्व गरेर जसरी त्यो संसदमा मिसिनुभयो, त्यहाँबाट नै नयाँ राजनीतिको सुरुवात भयो भनिन्छ।
हजुर।
तर राज्य आफैमा कहिले पनि भ्याक्युममा चल्दैन, हैन। म चाहिँ के भन्छु भने जुन बेला नेपालमा गणतन्त्र घोषणा भयो र संविधान सभाको प्रथम बैठकले जसरी नेपालबाट राजतन्त्र उन्मूलनको घोषणा गर्यो, जुन हर्ष बढाइ भयो, त्यसलाई शिरोधार्य गरेर तात्कालीन राजाले जनताको आकाङ्क्षा यही नै थियो र त्यही आकाङ्क्षा अनुरूप मैले चाहिँ नि अब देशको बागडोर तपाईहरूलाई सुम्पिएँ, जनताका प्रतिनिधिहरूलाई सुम्पिएँ भनेर छोडेर गएको जुन एक्जिट स्पिच छ नि, त्यो एक्जिट स्पिच नै मेरो विचारमा नेपालको अहिलेको राजनीतिको स्क्रिप्ट हो।
हजुर।
तर त्यो स्क्रिप्टका बारेमा हामी कहिले पनि कुरा गर्दैनौँ। हामी चपाउँछौँ, लाज मान्छौँ, तर लाज मान्नुहुन्न। अहिलेको राजनीतिको सुरुवात त्यही राजाले नारायणजी छोड्दाखेरि जनता समक्ष राखेको जुन मन्तव्य छ, त्यही स्क्रिप्टका आधारमा नेपाल आज चलिरहेको छ। यो संविधान पनि त्यही सिराबाट सुरु भएको हो। त्यसको हामी कहीँ पनि चर्चा गर्दैनौँ।
हजुर।
यो चर्चा नगर्नु भनेको अहिलेको राजनीतिक अवस्थितिलाई व्याख्या गर्ने जुन तौर तरिका छ त्यो अपुरो भन्ने जस्तो मलाई लाग्छ।
हजुर। दाहालज्यू, यो नेपालको संविधानमै कमी कमजोरी हो अथवा हाम्रो संविधान ठिक छ, कानुन पक्ष गलत हो? कतिपयले के भन्छन् भने 2047 सालको संविधान गजबको थियो भन्ने मान्छेहरू, विश्लेषण गर्नेहरू, बुद्धिजीवीहरू पनि हामी सुन्छौँ भन्ने चर्चा हुन्छ। संविधान नै गलत हो अथवा यसको कानुन पक्ष कमजोर भयो?
गजब थियो भने किन मर्यो त, किन मारियो त, किन फ्यालियो त? गजब थिएन त्यसैले त फालियो होला नि। त्यसपछि आएको संविधानलाई यो पनि गजब छ भनिरहेका छौँ र यसलाई पनि अब संविधानलाई संशोधन गर्नुपर्छ। तपाईँले जसरी प्रसङ्ग उठाउनुभयो, संशोधनमा पनि छिछि दूर दूर छ, यो बाहेकको संविधान संशोधन भनिरहेका छन्।
हजुर, अनि अहिलेको समीकरणले भनिराखेको छ त्यो विषय।
यदि यो संविधानमा संशोधन चाहिएको हो भनेदेखि यो बाहेक ऊ बाहेक भनेर संशोधन हुन्छ र? हुँदैन नि। त्यो त ट्विकिङ मात्रै हो, अलिअलि मेकअप गरेको जस्तो मात्रै कुरा। मेकअप गरेर अब देश अगाडि बढ्छ त? यो अहम प्रश्न हो। किनभने अहिले जुन युवा पङ्क्ति छन् 20-22 वर्षदेखि भन्दा तलका अथवा 40 भन्दा तलका, ती युवाहरूले पनि नेपालको भूत वा चाहिँ नि विगत बुझ्न जरुरी छ।
हजुर
किनभने टपक्क कहीँबाट चाहिँ नि उम्रिएको देश होइन यो।
हजुर।
यो देशको आफ्नै एउटा विशेषता छ। हाम्रो भूराजनीतिक अवस्थिति न हामी चाहेर चेन्ज गर्न सक्छौँ, न कसैले चेन्ज गर्न सक्छ।
हाम्रो सार्वभौम सत्ताको रक्षक हामी आफै हौँ। कोसिस हुन्छ, कोसिस धेरैले गर्लान्। हाम्रो सार्वभौम सत्तालाई चाहिँ नि डामाडोल गर्न सकिन्छ, यसलाई खेल्न सकिन्छ, यो मुलुकमा टेकेर हाम्रो अभिष्ट पुरा गर्न सकिन्छ भन्ने आकाङ्क्षाहरू संसारभरिका शक्तिहरूमा होला, तर त्यसलाई नाकाम गर्ने दायित्व तपाईँ हाम्रै हो।
संविधानमा परराष्ट्र गन्ध कतिको आउँछ, छिमेकी देशहरूको इन्ट्रेस्ट कतिको जोडिएको देखिन्छ?
किन हुँदैन इन्ट्रेस्ट? जोडिएको हुन्छ, जोडिएको हुन्छ। त्यो जोडिएको छ भन्ने कुरालाई हामीले अन्यथा लिन पनि हुँदैन, तर त्यो जोडिएको चिजलाई हाम्रो राष्ट्रिय हितमा टेकेर तोड्न सक्ने तागत चाहिँ हामी नेपालीहरूमा हुनुपर्छ, मैले भन्न खोजेको त्यो
हजुर, नेपाली जनताहरूले संविधानको मर्म, संविधानमा हामीले पाउने अधिकार के छ, हामीलाई संविधानले के दियो भन्ने कुरामा कतिको जागरुक छन्, यहाँले के पाउनु भएको छ?
होइन। संविधानले अधिकार त प्रशस्त दिएको छ, तर
त्यो अधिकारको लागि लड्ने जनताहरूमा त्यो जागरुकता छ कि छैन?
होला हामी पनि लड्यौँ, तपाईँहरू पनि लड्नुभयो, तर अधिकार सँगसँगै उत्तरदायित्व पनि सँगसँगै गाँसिएको हुन्छ र अधिकारलाई प्रयोग गर्नलाई त्यो सँगसँगै आउने उत्तरदायित्वलाई यदि हामीले बिर्स्यौँ भने त्यो अधिकारले हामीलाई कहीँ पनि पुर्याउँदैन।
हजुर
अहिले हाम्रो संविधान जुन अवस्थितिबाट गुज्रिरहेको छ, अधिकारै अधिकार भए उत्तरदायित्व शून्य, त्यही त्यो अनुभव भइरहेछ मलाई त व्यक्तिगत रूपमा।
हजुर, खैर आज संविधान दिवस थियो, मैले प्रसङ्ग तपाईँलाई कोट्याएँ। अब जाउँ तपाईँको 35 वर्षीय सञ्चारकर्मको यात्रामा पछिल्लो समयमा तपाईँ सञ्चारकर्ममा जोडिएको एउटा टेलिभिजन संस्था जसको नाम लिँदा पनि केही नहोला, जहाँ तपाईँ 3 वर्ष जागिर जीवनमा हुनुहुन्थ्यो, त्यहाँ दुर्गा प्रसाईको अन्तर्वार्ता लिने क्रममा अथवा उहाँको अन्तर्वार्ता प्रसारण गर्ने कुरामा म्यानेजमेन्टसँग तपाईँको कुरा नमिल्दा तपाईँले त्यहाँको जागिर छोड्नुभयो, तपाईँले त्यो अन्तर्वार्ता युट्युब प्लेटफर्म मार्फत हाल्नुभयो
पहिला तपाईँलाई करेक्ट गरौँ, मैले त्यो टेलिभिजनमा कहिले पनि जागिर खाइनँ,
अथवा काम गर्ने सिलसिलामा
होइन। त्यो म एउटा कन्टेन्ट क्रिएटर हुँ र त्यो कन्टेन्टलाई त्यो टेलिभिजनले देखाउने सम्झौता भएको थियो।
सम्झौता
त्यो देखाउने क्रममा तपाईँले भन्नुभएको अन्तर्वार्ता पनि तयार भएको थियो। उहाँहरूले युनिल्याटरली त्यसलाई देखाउन चाहनु भएन र त्यो नचाहेको कारणले गर्दाखेरि त्यसपछि काम गरिरहने अथवा त्यो टेलिभिजन स्टेसनका लागि कार्यक्रम बनाउने रहर टुट्यो। त्यति मात्रै हो,
कुरा त्यति मात्रै हो।
त्यति मात्रै हो, अरू के पनि छैन।
तिनै दुर्गा प्रसाईलाई अहिले पक्राउ पूर्जी जारी भएको छ नि, कसरी हेर्नु भएको छ? दुर्गा प्रसाई एकजना व्यक्ति, उनी हामीले चिन्छौँ व्यवसायी भनेर, उनले पछिल्लो समयमा एउटा अभियानको मोमेन्ट अगाडि बढाए र उनलाई सरकारले विद्युतीय ज्ञान अनुसार कारबाहीको लागि भनेर पक्राउ पूर्जी जारी गरेको छ। यसलाई कसरी?
कानुन उल्लङ्घन गर्ने कुनै पनि नागरिक मिचेको आधारमा, अब के कानुन मिचेका छन्, किन उहाँको नाममा पक्राउ पुर्जी जारी भयो, मैले त्यतातिर त्यति घोत्लिने मौका पाएको छैन।
हजुर
र यदि उनले कानुन मिचेका छन् भने उनी कानुन पालना गर्नका लागि बाध्य हुन्छन्। उहाँले कानुन मिचिएको छैन, यसमा कुनै राजनीतिक रङ छ भनेदेखि this is the beginning of the end. कुनै पनि राज्यले बिना कसुर कसैलाई पक्राउ पुर्जी जारी गर्छ भने त्यो राज्य व्यवस्थाको दिनगन्ती सुरु हुन्छ।
हजुर,
म प्रार्थना गर्छु त्यस्तो नहोस्।
दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गर्नु पछाडि दाजु यसमा केही राजनीतिक स्वार्थ अथवा एमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको जुन किसिमको टसल युवा सङ्घसँग पनि उहाँको अगाडिदेखि नै तपाईँलाई थाहा छँदैछ त्यो विषय थियो, त्यो अहिले यो मौका संजोग हो अथवा के हो? दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गर्नु पछाडि के राजनीतिक स्वार्थ पनि जोडिएको छ कि छैन?
अब राजनीतिक स्वार्थ हो भनेदेखि त कानुनको बुइ चढेर पक्राउ पुर्जी जारी नै गर्न पर्दैन नि। राज्य विरुद्ध, राजनीतिक संविधान विरुद्ध तपाईँले कुनै पनि काम कारवाही गर्नुभएको छ भने राज्यले तपाईँलाई तुरुन्तै टिपेर लान सक्छ।
त्यसमा के विचार विमर्श गरिरहनुपर्छ? होइन, यो चाहिँ फौजदारी किसिमको चाहिँ नि मुद्दा हो, फौजदारी किसिमको कसुर हो भने त्यसको अर्कै प्यारलल छ।
कुनै बहाना चाहिँदैन।
सो हेरौँ न, पक्राउ पुर्जी जारी भएको छ होइन,
हजुर, उहाँले चक्का जाम गर्छौँ हामी 4 गते भन्नुभएको छ।
त्यो उहाँको नैसर्गिक अधिकार होला होइन, उहाँको म दिमागभित्र त छिर्न सक्दिनँ नि। उहाँको अब के के प्लान छ, उहाँ आफूलाई अभियन्ता भन्नुहुन्छ होइन, उहाँले चलाइरहनु भएको छ। देशका धेरै मानिसहरूले त्यो अभियानमा आफ्नो ऐक्यबद्धता जनाएका छन्। उहाँले जानी नजानी जुन जुन एजेन्डाहरू नेपालीहरू समक्ष राख्नु भएको थियो, अहिले चाहँदा नचाहँदै पनि त्यो ती एजेन्डाहरू राष्ट्रिय एजेन्डा बनेका छन्, छैनन् र?
हजुर
सो त्यसै यो राजनीति हो या होइन, त्यो राजनीति गर्नेले बुझुन्। तपाईँ हामीले चाहिँ नि के विचार गर्नुपर्छ भन्दाखेरि नागरिकले कुनै पनि काम कारवाही गर्दाखेरि कानुनको पालना गर्नुपर्छ। कानुनको पालना नगरिकन कुनै नागरिकले आफ्नो काम कारवाही अगाडि बढाएको छ भने राज्यको आँखा लाग्छ।
हजुर, तपाईँले त्यो जब दुर्गा प्रसाईको अन्तर्वार्ता प्रसारण भएन नि त्यति बेला तपाईँले लोकतन्त्रको कुरा गर्नुभएको थियो। मैले त्यो तपाईँको अन्तर्वार्ता पनि सुनेको थिएँ कि लोकतन्त्रमा मानिसले कुनै पनि कुराहरू स्वतन्त्रपूर्वक गर्न पाउँदैन भने अथवा हामीलाई बोल्ने स्वतन्त्र भएर चाहिँ आफ्नो कुरा राख्ने अधिकार छैन भने कसरी लोकतन्त्र आयो भन्ने तपाईँको प्रश्न थियो।
अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि 35 वर्ष तपाईँले अघि नै सम्झाउनु भयो, म यो यथार्थलाई त्यति सम्झिन चाहन्न, तैपनि तपाईँले सम्झाउनु भयो।
हजुर
35 वर्ष मैले प्रेससँग सम्बन्धित काम गरिरहँदाखेरि विभिन्न मनोभावनाहरूलाई मैले टेलिभिजन मार्फत प्रस्तुत गरेको छु होइन। तर प्रस्तुत गर्नलाई तयार गरिएको कार्यक्रम अथवा कुनै सामग्री त्यो प्रसारण संस्थाले हेर्दै नहेरिकन युनिल्याटरली बन्द गरिदिन्छ। यो फलानुको अन्तर्वार्ता लिएको कारणले आजको अन्तर्वार्ता जाँदैन भन्छ भने त्यसमा कुनै न कुनै अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठा बोलेको अथवा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरिएको एङ्गलबाट पनि त्यसलाई हेर्न सकिन्छ।
हजुर
र तात्कालीन हिसाबले मैले त्यो अवस्थालाई, त्यो घटनालाई मैले अभिव्यक्ति स्वतन्त्रताप्रतिको अथवा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको रूपमा लिएँ।
हजुर,
म त्यसमा अहिले पनि अडिग छु।
अब यही दुर्गा प्रसाईलाई जोड्दाखेरिमा देशमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए, गणतन्त्र, लोकतन्त्र, जनताले आफूले गर्न पाएका भन्न मन लागेका कुराहरू भन्न पाएका छन् भने कहिलेकाहीँ जस लिने काम हुन्छ। विशेष गरी माओवादीले अझ बढी यसको जस लिन खोज्छ। हामीले त्यत्रो द्वन्द्व गऱ्यौँ, आज जनताले बोल्न पाएका छन्, स्वतन्त्र पाएका छन्। त्यो बोलाइमा र राज्यले गर्ने दमनकारी नीतिमा चाहिँ कति फरक छ अथवा गराई बोलाइमा तपाईँले के देख्नुहुन्छ? लोकतन्त्र गणतन्त्र व्यवस्था आए तर अहिले जनताहरूले खुलेर बोल्न पाएका छन् त?
अब खुलेरै बोलिरह होला नि हामी, तपाईँ हामीले पनि त अहिले खुलेरै बोलिरहेछौँ नि
होइन, दुर्गा प्रसाई लगायत जो अभियानमा लाग्छन्, राज्य दमनकारी नीति त लोकतन्त्र गणतन्त्र आयो, तपाईँ एउटा कार्यक्रममा, तपाईँको कार्यक्रममा त लोकतन्त्र तपाईँलाई आएन भने तपाईँले कसरी बुझ्नु भएको छ?
होइन। अब राज्य विभिन्न कम्पोनेन्टहरू मिलेर बनेको एउटा चाहिँ नि संयन्त्र हो। राज्य आफैमा निरन्तर निराकार हुँदैन, त्यसको एउटा एक किसिमको आकार हुन्छ। र राज्य भनेको शक्ति पनि हो, एकदमै बलियो शक्ति हो। कुनै पनि हामी जस्तो गरिब मुलुकको पनि राज्य भनेको चाहिँ नि चान्चुने शक्ति होइन। राज्यसँग लड्न धेरैले क्षमता राख्दैनन्।
हजुर
तर अमेरिका जस्तो मुलुकमा पनि त राज्यको विरुद्धमा आवाज उठाउनेहरू थिए नि। कतिपय अब अहिले पनि जीवितै होलान्, कतिपय मारिएका घटनाहरू पनि रेकर्डेड छ। संसारका ठुल्ठुला चाहिँ नि लोकतन्त्र वा चाहिँ नि प्रजातन्त्रमा पनि चित्त नबुझेको कुरा नागरिकले उठाउँछ। राज्यलाई चित्त बुझेन भने उसले कुनै किसिमको थिचोमिचो गर्छ।
हजुर,
हो, थिचोमिचो पहिला अनरेकर्डेड पनि जान्थ्यो होला। आजभोलि संसारको चाहिँ नि प्रविधि धेरै परिवर्तन भइसकेको छ। त्यो परिवर्तित विश्वमा चाहिँ नि कुनै पनि पक्षबाट गरिने दमन कुनै न कुनै तरिकाले रेकर्डेड हुन्छ। रेकर्डेड भएको दमन कुनै न कुनै ठाउँमा अकाउन्टेबल हुन्छ र त्यो अकाउन्टेबिलिटीका लागि यदि राज्य प्रिपेयर्ड छ र राज्यका विरुद्धमा आफ्ना मनोभावना राख्ने नागरिकहरू पनि प्रतिबद्ध छन् भनेदेखि हेरौँ न, समयले देखाउला नि।
हजुर, तर लोकतन्त्रको लागि, गणतन्त्रको लागि हामी लडेका हौँ भन्ने पात्रबाटै दमनकारी नीति हुनु चाहिँ कति घातक कुरा हो।
होइन, अब दमन,
उहाँहरू त यही व्यवस्थाको लागि हामी लडेको भनेर आफूले त्यो जस लिन खोज्नुहुन्छ नि, तर दमनकारी नीतिमा उहाँहरू नै उत्रनु भएको छ।
अब हेर्नुहोस्, राज्य राज्य हो, मैले भनिहालेँ। जुनसुकै व्यवस्था जुनसुकै परिवर्तनमा टेकेर राज्य निर्माण,
राज्य दमनकारी नीतिमा जाने उसको स्वभाव हो।
राज्य शक्ति हो नि। त्यो शक्ति बेला बेलामा मसल फ्लेक्स नगर्ने हो भने किन जिम जानु? राज्य भनेको जिम गइरहेको एउटा पहलमान जस्तो हो, होइन? त्यसले जति नै आफूलाई चाहिँ नि शारीरिक सुगठनका लागि मात्र
त्यो कुर्सीको लागि जुन हानथाप हुन्छ, सत्ताको लागि जुन दौडधुप हुन्छ, त्यसको प्रतिफल अथवा कारण यिनै हो। त्यसो भए
एउटा कारण हो,
शक्तिको लागि।
शक्ति हो नि। पैसा छ, बन्दुक छ, दलबल छन्, कार्यकर्ता छन्, त्यो शक्ति त बेला बेलामा ज्वालामुखी फुट्छ नि। त्यस्तै फुट्या बेलाको कुरा गरिरहनु भयो होला तपाईँलाई सायद।
हजुर, होइन, उहाँहरू भन्ने गर्नुहुन्छ दाहालज्यू कि यो व्यवस्था ल्याउनको लागि हामी कति लड्यौँ, कति सङ्घर्ष गऱ्यौँ, अहिले आएका ठिटाहरूलाई के थाहा छ भनेर उहाँहरूले, चाहे त्यो बालेन हुन्, चाहे हर्क साम्पाङ हुन्, चाहे नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, उहाँहरूको के योगदान छ यो व्यवस्था ल्याउन, आज बोल्न पाउने यो खालको अवस्था ल्याउन?
तर होइन, कसैले कसैलाई ठिटाठिटी भन्ने हैसियत किन राख्छ भने कसरी राख्छ? आफू ठिटाठिटी थिएनन्, आफू ओरन ठ्याउलो जीवन बिता।
एउटा सामान्य केटो भनिन्छ अहिले त।
अब ती व्यक्तिहरू पनि त एकताका सामान्य केटै नै थिए नि त, होइन? त्यति बेला पनि उनीहरूमाथि दमन त भएको थियो होला, उनीहरूप्रति च्यालेन्ज त भएको थियो होला। त्यो च्यालेन्जलाई तोडेर न आज सफल राजनेता भयो होला नि, त्यो किन बिर्सेको? सो आफूलाई च्यालेन्ज गर्न आएको शक्तिहरूलाई त स्पेस दिन सक्नुपर्छ, त्यो हो डेमोक्रेसी। स्पेसै नदिने पनि डेमोक्रेसी हुन्छ र? हुँदैन नि। सो यो
हरेक पुस्ताले हाम्रो पालामा कति दुःख गरियो भनेर पछिल्लो पुस्तालाई सधैँ भनिरहेको छ नि, होइन? राजनीतिमा पनि त्यही देखियो। चाहे त्यो हाम्रो समाजमा पनि के हुन्छ भने हाम्रो बुवा आमाले चाहिँ हामीले कति दुःख गऱ्यौँ, तिमीहरूलाई त गजब छ नि अहिले भने जस्तो राजनीतिमा आएकाहरूले पनि हामीले यो गऱ्यौँ, आज हाम्रो व्यवस्थामा टेकेर तपाईँहरूले गजब गर्न पाउनु भएको छ भनेर उहाँहरूले।
त्यसलाई कसले नकारेको छ र? त्यसलाई कसले नकारेको छ र? त्यति बेलाको स्ट्रगललाई हामीले नकारेका त छैनौँ, हाम्रो पुस्ताले वा हामीभन्दा कनिष्ठ पुस्ताले। तर अहिले मलाई चाहियो, म नागरिकका रूपमा मेरो आवश्यकता परिपूर्ति गर्नका लागि ती पाका राजनीतिक कर्मीहरूले अहिले पाएको परिवर्तनको कार्यान्वयनमा कति सफलता हासिल गरे त्यो पो त मापदण्ड हुनु पर्यो त। परिवर्तन ल्यायौँ, हामीले परिवर्तन गऱ्यौँ, हामीले धेरै जेल नेल खायौँ, ठिक छ त, सलाम ठोक्या ठोकै छौँ त। तर आजको मेरो घाँस बाँस कपासका लागि त्यो परिवर्तनको कार्यान्वयनमा म कति सफल भएँ भनेर चाहिँ नि कसीमा घोटिनु पर्दैन र? पर्छ नि। त्यो गर्न किन डराएको?
हजुर, तपाईँले अगाडि एउटा कुरा भन्दाखेरि नि दाजु, मलाई एउटा मनमा एकदम गहिरो प्रश्न उब्जियो, के भन्दाखेरिमा राज्यले शक्ति प्रयोग गर्न सक्छ, राज्य शक्ति हुन्छ, उसले प्रयोग पनि गर्छ भन्ने यहाँले भन्दाखेरिमा नेपालको कानुन, न्याय, शक्ति, पावर भनेको राज्यसँग मात्रै हुने हो त?
उसका शक्ति हुन्छ।
कानुन उहाँहरूलाई लाग्दैन कि कति भ्रष्टाचार भएका छन्, कति अनियमिततामा उहाँहरूको नाम जोडिएको छ, कति खराब कामहरूमा उहाँ संलग्न भएको पुष्टि हुन्छ, न्यायालयलाई किनिन्छ, नेपालका विभिन्न चाहिँ संवैधानिक निकायहरूलाई आफ्नो वशमा पार्ने काम उहाँहरूबाट हुन्छ। कानुन न्याय जनतालाई मात्रै लाग्ने हो। आज दुर्गा प्रसाई जस्ता अभियान चलाउनेहरूलाई दमनकारी नीतिमा जाँदाखेरिमा वर्तमान राज संस्था अथवा नेपालको राजनीति हाँकिरहेका पात्रहरू पनि धेरै ठाउँमा दोषी देखिएका छन् नि, उहाँहरूमाथि केही पनि नहुने।
कस्तो खालको चाहिँ व्यवस्था हो भन्ने चर्चा हुन्छ। तपाईँले कसरी हेर्नु भएको छ यो राज्यले आफ्ना गल्तीहरूलाई, आफ्ना चाहिँ कमजोरीहरूलाई सधैँ ढाकछोप भएको छ नि उहाँहरूको।
होइन, समय होइन, तपाईँले कसैको घरमा डाका डाल्दा डाल्दै पनि तपाईँलाई समातियो भने पनि तपाईँलाई समातिसकेपछि मैले होइन भन्ने त एउटा मानवीय प्रवृत्ति नै हो नि। त्यही प्रवृत्तिको प्रदर्शन भइरहेको छ जस्तो लाग्छ। ढिलो चाँडोको कुरा हो, यो समयको कुरा हो। समयभन्दा बलवान कोही पनि हुँदैन। यदि तपाईँले चाहिँ नि राष्ट्रघात गर्नुभएको छ, राष्ट्रको चाहिँ नि ढुकुटीमा आँखा गाड्नु भएको छ, हात हाल्नु भएको छ, कहाँबाट तपाईँ चयनको निन्द्रा सुत्न सक्नुहुन्छ र?
अनि सत्तामा हुनेहरू त कति कमजोरी गरेका, जसो केपी शर्मा ओलीको कुरा गरौँ, पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ, उहाँले त 17,000 मान्छे मैले मारेको हो, 5,000को जिम्मा म लिन्छु भनेर भन्नुभयो।
जतिसुकै
यदि एकजना सामान्य नेपाली नागरिकले त्यसो भनेको भए आज ऊ कटघरामा हुन्थ्यो होला। धेरै भ्रष्टाचारका कुराहरूमा, धेरै काण्डहरूमा अहिलेका पात्रहरूको नाम जोडिएको छ। उहाँ खुलेआम राजनीति गरेर अझै पनि सत्तामा हुनुहुन्छ।
होइन, यो कस्तो रहेछ भने नि हेर्नुहोस् है, राजनीति भनेको एउटा ठुलो चाहिँ नि यो दसैँको विशेष छुटवाला पसल छ नि, त्यस्तै हुँदो रहेछ कि।
कसरी बुझ्नु भएको छ तपाईँले?
उहाँहरूलाई 100 खुन माफ छ भन्दाखेरि अलिकति अनौठो सुनिएला, तर
त जनतालाई दमनकारी नीति लिइहाल्छ राज्यले,
होइन, अब हेर्नुहोस्, राजनीतिमा हामीले राजनीतिका लागि गरेका हौँ, परिवर्तनका लागि गरेका हौँ भन्ने बित्तिकै धोइपखाली हुन्छ भन्ने जुन गलतफहमी बोकेर राजनीतिज्ञहरू बाँचिरहेका छन् नि, त्यो सधैँ त्यो ग्राह्य हुँदैन, सधैँ त्यो सुविधा प्राप्त हुँदैन।
तर अहिलेसम्म भइराखेका छन् नि, अहिलेसम्म
समय आउँछ, समय आउँछ, समयभन्दा अगाडि केही पनि हुन्न, समय पुगेपछि पनि केही पनि हुन्न, केही पनि लाग्दैन कसैको पनि। त्यसैले गर्दाखेरि त्यो समय हुन्जेलसम्म सुध्रिनु पर्यो, होइन? अलिकति रेट्रोस्पेक्टिभली हो त नि बाबा, मैले यति चाहिँ गल्ती गरेको हुँ, त्यसका लागि माफी माग्दैमा म सानो हुन्न नि भन्ने प्रवृत्तिको विकास हुन पर्यो राजनीतिज्ञमा। नाम लिएर यी ऊ भन्नुको सट्टा ओभरअल सबै राजनीतिक कर्म गर्न चाहने सबैले एउटा रेट्रोस्पेक्टिभली आफूलाई चाहिँ नि रिभिजिट गर्नुपर्छ।
त्यो गर्लान् भन्ने यहाँले अपेक्षा गर्नुभएको छ त।
नगरी सुखै छैन बाबा, एक दिन त गर्नै पर्छ नि, नभए त जनताको शक्ति राज्य शक्तिभन्दा ठुलो हुन्छ भन्ने कुरा त यी परिवर्तनकारी शक्तिहरूले पनि त बुझेका छन् नि। राज्यले उनीहरूको चाहिँ नि परिवर्तनकारी आवाजलाई थेग्न नसकेरै त अहिले उनीहरू राज्य भएका छन्। यसपछि पनि त त्यो अवस्थिति आउँछ नि, कोही अजर अमर त रहँदैन।
तर एउटा सामान्य अभियान चलाउनेहरूले आज सानो बोलेको अभिव्यक्तिलाई लिएर राज्यले पक्राउ पुर्जी जारी गरिरहँदाखेरिमा नेपालमा अहिले जो सत्तामा छन्, विभिन्न पदमा छन्, अध्यक्ष पदमा छन्, उनीहरूका विभिन्न नाममा विभिन्न काण्डहरू सार्वजनिक भए, भ्रष्टाचारमा मुछिएका कुराहरू आए, तर कहिले कारबाही भएन, कहिले पक्राउ पुर्जी जारी भएन, कहिले बयानसम्म पनि लिएन। यसो किन हुन्छ?
त्यही शक्तिको दुरुपयोग। यो सबैलाई कानुन समान हुन्छ भन्ने जुन रट हामीलाई सिकाइएको छ, हामीले सिकेका छौँ, त्यो गलत साबित भइरहेको छ। किनभने तपाईँ शक्तिमा हुनुहोस्, राज्य सञ्चालनमा संलग्न हुनुहोस्,
शक्ति र पावरको भरमा आज राज्यले चरम दुरुपयोग गरेको छ। त्यसो भए
एक किसिमको दुरुपयोग त हो नि, होइन र? होइन र? त्यही भइरहेको छ।
तपाईँले चाहिँ के पाउनुहुन्छ? यत्रो अन्तर्वार्ता गर्नुभएको छ, 35 वर्ष सञ्चारकर्ममा धेरै नेताहरूसँग तपाईँको सवाल जवाफ भएको छ, उहाँहरूको बोलाइ गराई र कार्यान्वयन पक्ष काम गराई देख्दाखेरिमा तपाईँलाई अचम्मित हुनुहुन्छ कि स्वाभाविक ठान्नुहुन्छ? ठान्नुभयो भनौँ न।
अब कुरा गराइमा त उहाँहरूलाई कसले छुन सक्छ र? सबैजना पोख्त हुनुहुन्छ, 101 हुनुहुन्छ। उहाँहरूलाई तर्क दिन, उहाँहरूलाई कुतर्क गर्न वा सुतर्क जस्तो प्रभाव पारेर कुतर्कमै टेकेर काम गर्न त उहाँहरूलाई कसैले जित्नै सक्दैन। तर आज जनताले डेलिभरी खोजेको छ, त्यो परिवर्तनको, त्यो राज्य व्यवस्थाको कार्यान्वयन खोजेको छ। खोइ कार्यान्वयन? कार्यान्वयन नभएपछि त ज्वार भाटा त उठ्छ, ज्वालामुखी त फुट्न थालिसक्यो। त्यो ज्वालामुखीको जोडबल थेग्न सक्छन् त? गफ गरेर मात्र त हुँदैन, होइन?
हजुर,
अब हामीले काम गर्ने भनेको हामी ऐना हौँ, समाजका ऐना हौँ। समाजमा जे देख्छौँ त्यसलाई आफ्नो क्षमता अनुसार हामीले जनता समक्ष क्षमता अनुसार है, कसैले छुच्चै तरिकाले पनि प्रस्तुत भएर छर्लङ्ग बनाउन सक्छन्, कसैले मन्द भाषा प्रयोग गरेर पनि त्यही चिजलाई रिफ्लेक्ट गर्न सक्छ। हाम्रो काम भनेको समाजमा उब्जिएका घटना परिघटनालाई समाजमै देखाउने हाम्रो कर्म हो। त्योभन्दा बाहेक त हामीले धेरै राजनीतिज्ञ देख्यौँ, कतिजना मरेर गइसके, कोही आफ्नो वृद्ध अवस्था बिताइरहनु भएको छ।
तपाईँको अनुभवले के भन्छ भन्ने कुरा, जस्तो यत्रो अन्तर्वार्ता गर्नुभयो, नेताहरूले तपाईँसँग के कमिटमेन्ट गरे होलान्, कतिपय के भने होलान्, आज तपाईँहरूको उनीहरूको बोली, उनीहरूसँग गरेको अन्तर्वार्ता र आज उनीहरूको शैली काम गराइलाई।
कमिटमेन्ट त स्विजरल्यान्डको कमिटमेन्ट पनि सुनियो, सिङ्गापुरको कमिटमेन्ट पनि सुनियो, होइन? म भन्छु नि तपाईँलाई चाहिँ नि एउटा त्यो बेलायततिर हुने चाहिँ नि एकदम अरबी घोडा दौडाउने रेस हुन्छ नि, त्यसमा जानु छ भनेर सपना देखाइयो, तर तबेलामा गदै गदा बाँधेर त त्यो रेस त जितिँदैन नि। भनाइ र गराइमा धेरै फरक पर्यो। अब त जग हाँस्न थालिसक्यो। मैले अहिलेसम्म रिफ्लेक्ट गरेको त त्यही हो, उहाँहरूले बोलेका चिजहरू पुग्दै गएको भए आज म यति नेगेटिभली उहाँहरूका बारेमा चित्रण गरिरहेको हुँदैन थियो होला नि, होइन?
हजुर हजुर
देश अर्ग्यानिक रूपमा अगाडि बढी नै रहेको छ, कोसिस गरिरहेको छ, इन्डिभिजुअल्सहरू रेडी छन्, प्राइभेट सेक्टर रेडी छ, पढे लेखेका मानिस विद्वानहरू रेडी छन्, पढ्न चाहनेहरू रेडी छन्, तर राज्य सञ्चालकहरूले त्यो चिजलाई बुझ्दै बुझेका छैनन्। राज्य सञ्चालकहरूले त त्यस्ता आकाङ्क्षाहरूलाई फेसिलिटेट गर्ने हो नि, सहज बनाइदिने हो नि, त्यसमा बाधा अड्काउ मात्रै तेर्साइरहेका छन् जस्तो मलाई लाग्छ।
हजुर। अब यो सरकार परिवर्तन, समीकरण परिवर्तनका श्रृङ्खलाहरू जोड्दै जानु भने समय अभाव होला, तर पछिल्लो श्रृङ्खलाको कुरा गरौँ न। यो काङ्ग्रेस एमालेको यो समीकरण, हुन त नेपालमा समीकरण परिवर्तन हुन पनि जनताले पनि सामान्य लिइसकेका छन्। तपाईँले चाहिँ पछिल्लो समयमा बनेको यो एमाले र कङ्ग्रेसको समीकरण पूर्ववर्ती सरकारले, पूर्व प्रधानमन्त्रीज्यूले, पूर्व गृहमन्त्रीज्यूले हामीले भ्रष्टाचारका फाइलहरू खोल्न लागेका थियौँ, रातारात यो समीकरण बनेछ, त्यो पनि व्यवसायी रामेश्वर थापाको घरमा गएर भन्ने आरोप खेपेको यो समीकरण के का लागि बनेको भन्ने यहाँले बुझ्नु भएको छ?
अब त्यो कुरा त जसले समीकरण बनायो होला, त्यो बनाउनलाई पहल गर्यो होला, जो समीकरणमा जोडिए, जो समीकरणबाट टुटे, उहाँहरूले बताउने कुरा हो।
कि यो सत्ताको लागि
तर सामान्य रूपमा हेर्दाखेरि भ्रष्टाचारका फाइलहरू त सबैको खुलेका छन्, होइन? फाइल खोल्दैमा
कोही चोखो छैन।
डराउनु त पर्दैन नि। फाइल खुल्छ, बन्द पनि हुन्छ। यदि तपाईँले कुनै कुकर्म गर्नुभएको छैन भने बन्द पनि होला। त्यो बन्द गराउने पहल किन नगरेको? अब त बागचालको बागचाल भनौँ, अझ चेसको गेममा चेकमेट हुन्छ नि। यो समीकरण अहिलेको गत निर्वाचन पछिको जुन म्यान्डेट छ त्यो म्यान्डेटको चेकमेट हो, होइन? यदि यो समीकरण पनि टिकेन भने अर्को कुनै समीकरण 15 दिन पनि टिक्दैन,
ए, यो समीकरण टिक्न सकेन भने अर्को समीकरण 15 दिन पनि।
15 दिन पनि टिक्दैन। सिम्पल कुरा त्यही हो। चेकमेट भइसक्यो नि, अब के गर्न बाँकी छ त? हाउसको एउटा बनोट छ, त्यसको नम्बर छ, त्यो नम्बर म्याजिक नम्बरमा तपाईँ पुग्नै पर्छ। जसले त्यो म्याजिक नम्बर पुर्याउन सक्छ। फेरि अब अर्को समीकरण बन्ने
र यो नेपालको समीकरण परिवर्तन हुँदा दाजु, नेपालका यी पात्रहरू, नेपालका राज्य शक्तिका पार्टीका यी शीर्ष नेताहरूको मात्रै चाहनाले हुन्छ कि यसमा छिमेकी देश पश्चिमाहरूको पनि चाहना जोडिन्छ?
होला। मैले अघि नै पनि भने उहाँहरूको चाहना किन हुँदैन र, होइन? जुन चिज
पछिल्लो श्रृङ्खलाको समीकरणमा पनि जोडिएको छ। त्यसो भए
अब छर्लङ्ग देखिँदैन, यो चिज अनुसारमा हावा भरमा गफ गर्ने कुरा होइन। हामी हाम्रो आफ्नै कुटनीति रसातलमा पुगिसक्यो, होइन? आफ्नो कुटनीति बलियो भए पो ए हामीले यो प्रयास गर्दै थियौँ, यो प्रयास सफल हुन सकेन भनेर हामी जनतालाई रिपोर्ट गर्न सक्छौँ त। हाम्रो कुटनीति नै आफैमा चाहिँ नि कस्तो भइसक्यो, कस्तो भइसक्यो। एउटा राजदूत नियुक्त भएको मान्छेले संसदीय सुनवाईमा गएर म चाहिँ गाजामा भएको चाहिँ नि हमास र इजरायल बिचको युद्ध रोक्ने प्रयास गर्छु भन्ने मूर्खता देखाउने ठाउँमा अनि त्यो सांसदहरूले के सुनवाई गरे त? त्यस्ता मान्छेको त म सिफारिसै च्यातिदिन्थेँ म सांसद भएको भए। मैले नाम लिएको छैन, तर त्यस्तो हास्यास्पद कुरा गर्ने नेपालको कूटनीतिक प्रतिनिधित्वलाई हामी अहिले युद्धग्रस्त क्षेत्रमा पठाइरहेका छौँ भने हाम्रो कूटनीति कहाँ पुगिसक्यो?
हजुर,
रसातलमा पुगिसक्यो।
सबै भागबन्डामा आधारित हुन्छ नि यो त।
अब भागबन्डाले त अब के हुन्छ र?
यहाँ त योग्य क्षमता भएका मान्छेहरूले न मन्त्रालय पाएका छन् न राजदूत पाएका छन्।
अब यो जगजाहेर छ होइन। तपाईँले चाहिँ नि कूटनीतिको फेलियर त्यहाँ पुगिसकेको छ भने तपाईँले कसरी चाहिँ नि बाह्य शक्तिहरूले नेपालमा खेलेको छैन भन्ने कुराको ठोकुवा गर्न सक्नुहुन्छ र? खेलेकै छन्, खेलिरहन्छन्, खेलिरहेका छन्, स्वाभाविक हो।
हजुर, स्वाभाविक हो। हजुर, अब यो समीकरण बनेपछि नि दाजुज्यू कि सुरुवातमै आयो कि हामी संविधान संशोधन गर्छौँ भन्ने एउटा पाश्चात्य जनतालाई फालियो, तर समीकरण बनिसकेपछि कुलमान घिसिङसँगको टसल, व्यवसायहरूलाई 22-22 अर्ब रुपियाँ चाहिँ छुट दिने प्रपञ्च, झन्डै झन्डै 5 वर्षे भ्रष्टाचार सम्बन्धी हदम्यादको विषय अहिलेसम्म आइपुग्दाखेरिमा उपसभामुखलाई हटाउने प्रपञ्चसम्म यो समीकरण आइपुगेको छ। कसरी हेर्नु भएको छ यी श्रृङ्खलाहरूलाई समीकरण बनेपछिका?
हेर्नुहोस्, अब राजनीति भनेको दाउपेचकै खेल हो, दाउपेच प्रयोग भइरहन्छन्। तर अब यो तपाईँले जुन व्यापारीहरूले उद्योग सञ्चालन गर्नका लागि ट्रङ्क लाइन र चाहिँ डेडिकेट, त्यो पनि मलाई मतलब छैन।
एउटा व्यवसायीको घरमा गएर समीकरण चाहिँ किन भन्छ होला?
त्यही व्यवसायलाई गएर सोध्नुहोस्, त्यही दुईजना जो जसले गएर साइन गरेका छन्, तिनजना चारजना होइन, तिनीहरूलाई नै गएर सोध्नुहोस्
नेपालको राजनीतिक शक्तिलाई यो किसिमले खेलाउनको लागि नेपालका व्यवसायको केही कहीँ भूमिका छ कि छैन?
होला। भेस्टेड इन्ट्रेस्ट त सबैको हुन्छ नि, कसैलाई त्यत्तिकैमा तुजुक लाग्ने एक थरी मान्छे पनि छन् होइन। प्रधानमन्त्रीसँग एउटा खादा लाएर फोटो खिचिसकेपछि एकदम गहकिलो कुरा हुँदै भनेर तपाईँले फेसबुकमा आदि इत्यादि ठाउँमा
आज बडा गजबको छलफल भयो भन्ने आउँछ,
के छलफल हुन्छ? के पनि हुँदैन। त्यो सब बकवास हो, अधिकांश बकवास हो।
देखाउने दाँत हो। त्यसो भए
त्यो आफ्नो स्टेटस सिम्बल बनाएर यो जस्तो ठुलो मूर्खता केही पनि होइन। तर त्यो मूर्खतामा अहिले धेरै नेपालीहरू अभ्यस्त भइसकेका छन्।
फोटो खिचाएर भ्रम छर्ने संस्कार विकास भएको छ,
भ्रम छर्ने भन्दा पनि आफूलाई ठुलो बनाउने, म ठुलो मान्छेसँग फोटो खिचिसकेपछि म पनि ती व्यक्ति जत्तिकै ठुलो भएँ भन्ने एउटा गलतफहमी धेरै नेपालीहरूमा व्याप्त छ,
विकसित हुँदै गएको छ।
झ्याङ्गिसक्यो।
यो कसरी हेर्नु भएको छ श्रृङ्खलापछि यो समीकरण बनेपछि? मैले अगाडि जुन जोडेँ कुलमान घिसिङसँगको टसल, उहाँलाई हटाउने
होइन, यो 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 इलेक्ट्रिसिटीको जुन कुरा छ त्यसमा बुझाइको अलिक कमी भयो कि हामीले पनि, हामी जस्ता प्रेसकर्मीहरूले पनि त्यसलाई राम्ररी आफूले बुझेर जनतालाई बुझाउनु पर्थ्यो, तर त्यसमा पनि हामी चुक्यौँ कि, कलेक्टिभली चुक्यौँ कि, पक्षमा लागेर हुँदैन होइन। राज्यमा दाखिल हुनुपर्ने राजस्व कुनै न कुनै तरिकाले दाखिल हुनैपर्छ, तर तिर्नै नपर्ने राजस्व जबरजस्ती दाखिला गर्नु पनि अपराध हो। राजस्व तिर्नुपर्ने व्यक्ति वा संस्थाले राजस्व नतिर्नु पनि अपराध हो। सो त्यो अपराधका 19-20 हामीले राम्ररी बुझेर जनतालाई बुझाइदिनुपर्छ। त्यो बुझाउन अझै सकेका छैनौँ।
हजुर, अब यहाँनिर मलाई जोड्न मन लागेको कुरा के भने नेपालीहरूलाई कति सानो कुराले प्रभाव पार्छ भन्ने कुरा कुलमान घिसिङले बुझाए कि, अथवा यो तपाईँसँग मेरो अलिकति प्रश्नभन्दा पनि एक किसिमको संवाद अथवा मेरो आफ्नो विचार व्यक्त गर्न चाहेँ। नेपालमा ठुलो काम नै गर्नुपर्ने रहन्छ। कुलमान घिसिङले 18-18 घन्टा हुने लोड सेडिङलाई आज मुक्त बनाउन साथ उनले कति भ्रष्टाचार गरे भन्ने कुरामा जनतालाई चासो छैन। उनलाई जुन जनसमर्थन पायो यसबाट नेताहरूले के पाठ सिक्ने?
होइन, अब उहाँको लिडरसिप, उहाँले लिडरसिप लिइसकेपछि जुन नेपालले भोग्दै आएको लोड सेडिङ समाप्त भएको कुरा त जगजाहेर छ नि त, त्यसमा उहाँलाई स्याबास त भन्नै पर्छ। तर त्यो स्याबासीले मात्रै उहाँको, अब त्यो स्याबासी नै उहाँको अन्तिम खेल हो भनेदेखि त मेरो भन्नु केही छैन।
यसलाई देवत्वकरण गरिएको छ।
उहाँ पनि एउटा कर्मचारी हुनुहुन्छ, उहाँको पनि प्रशस्त दायित्व छ, उहाँमा पनि प्रशस्त प्रेसरहरू छन्।
जीवनमा दायित्व निर्वाह गर्दाखेरि कहिलेकाहीँ यहाँ पुगिन्छ, कहिलेकाहीँ तल पुगिन्छ। त्यो ब्यालेन्स राख्न सक्नु पो त महानता हो त, होइन? मैले एउटा कुनै चिज राम्रो गरेँ भनेर फुर्केर मेरो म त चरा भएँ वा म हवाईजहाज भएँ भनेर उड्न थाल्यो,
अनि जनताको समर्थन पनि उहाँले पाउनुभयो नि।
ठिक छ त। अँध्यारो देशलाई उज्यालो बनाएको समर्थन त दिनै पर्छ त उहाँलाई, उहाँको लिडरसिपमै भएको हो, पिरियड, सक्यो त। त्यसबाहेक उहाँको दैनिकी गर्नुपर्ने काम कारबाही त उहाँको दायित्व हो बाबा, होइन? उहाँ त मान्छे हो नि त, एउटा गुड म्यानेजर हो।
अनि त्यो अवस्था नेपालमा किन आयो? एउटा कर्मचारीले लोड सेडिङ अन्त्य गर्ने राजनीतिज्ञहरूले के सिक्नुपर्ने हो कि?
अब त्यो उहाँको बारेमा मात्रै कुरा गर्न म चाहन्न, किनभने उहाँ is a good manager, no doubt, होइन? उहाँको कार्यकाल पनि एज अ गुड म्यानेजर नै समाप्त होस्, म त्यही प्रार्थना गर्छु। तर त्यस्तो आश र त्यस्तो देवत्वकरण त हामीले रङ्गशाला बनाइदिन्छु भन्ने कलाकारहरूप्रति पनि राख्यौँ, होइन? राख्यौँ नि, होइन? अरूलाई अरूप्रति पनि राखेका हौला। त्यो चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ कस्तोमा के कुरामा विश्वास गर्छु भने, तपाईँ यदि एउटा चिकित्सक हो भनेदेखि तपाईँको एकलव्य नजर चाहिँ नि तपाईँको चिकित्सा विद्याबाट समाजलाई योगदान पुर्याउनुमै रहनुपर्छ।
हजुर, त्यो उसको धर्म पनि हो, कर्म पनि हो।
यो क्रस प्रोफेसनमा जुन रहर जागेको छ नि, यो त्यही अघि नै मैले त्यो प्रधानमन्त्रीलाई भेटेर खादा लगाएर यसो कुम जोडेर फोटो खिच्ने जस्तै हो। म यदि कलाकार हुँ भने मैले कलाकारिताबाट नै समाजको सेवा गर्नुपर्छ। म मिडियाकर्मी हुँ भने मेरो प्राइमेरी धर्म भनेको मिडिया कर्मबाट नै मैले समाजको सेवा गर्नुपर्छ। मैले एउटा व्यापारीको जीवनशैलीबाट प्रभावित भएर म उड्न थालेँ भने तपाईँ चरा होइन, उड्न सक्नुहुन्न।
हजुर
तपाईँको धरातलमा एउटा खुट्टा हुनैपर्छ र त्यो धरातल भनेको तपाईँको विशेषज्ञता जेमा छ त्यही नै धरातल हो। अन्य धरातलमा तपाईँले खुट्टा राख्नुभयो भने तपाईँको खुट्टा यही समाजले फेरि भाँचिदिन्छ।
हजुर। अब तपाईँले यो प्रसङ्ग ल्याउँदाखेरिमा यो प्रसङ्गले कतै कतै सञ्चारकर्मबाट उहाँ सञ्चारकर्म गर्नुभयो, बिचमा अमेरिका जानुभयो, फेरि आउनुभयो, सञ्चारकर्ममा आबद्ध हुनुभयो, तपाईँले बुझिसक्नु भएको छ। रवि लामिछाने जसले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी खोल्नुभयो, खैर मत उहाँले राम्रो पाउनुभयो र संसदमा नि उहाँहरूको उपस्थिति राम्रो भयो। त्यसपछि उहाँहरू सरकारमा जानुभयो, दुई दुई पटकसम्म सरकारमा जानुभयो। आज उहाँहरू जुन जुन अवस्थाले जुन जुन प्रकरणमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय स्वयं रवि लामिछाने आजसम्मको अवस्थाले यहाँले कसरी हेर्नु भएको छ?
यो चाहिँ नि एउटा आठौँ अजुबा जस्तै हो। यति छोटो समयमा एउटा कुनै व्यक्तिले एउटा समूह बनाएर त्यसलाई राजनीतिक पार्टीको रूपमा गठन गरेर, दर्ता गरेर, चुनाव लडेर यो किसिमको चाहिँ वर्चस्व कायम गर्नु आफैमा एउटा अजुबा हो, उपलब्धि हो।
उपलब्धि हो यो।
तर त्यो उपलब्धि पछिको काम कारबाही त्यो उपलब्धि अनुसारको भयो कि भएन भन्ने कुरामा विभिन्न चिराबाट चाहिँ नि सिराबाट यसको व्याख्या गर्न सकिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने जोसुकै होस्, जेलेन्स्की पनि त एउटा कमेडियन न थियो, उसले आज युद्धग्रस्त युक्रेनको नेतृत्वै गरिरहेको छ।
हजुर,
अहिलेसम्म रसिया जस्तो ठुलो मुलुकसँग लडिरहेको छ, मागेर होस् कि भिख मागेर होस् कि रोएर होस् कि कराएर होस् कि एउटा टी सर्ट लाएर घुम्दै हिँडेर होस् कि उसले आफ्नो कर्तव्य त निर्वाह गरिरहेको छ नि। त्यसैले कुन प्रोफेसनबाट कसरी मान्छे आयो भन्ने कुरामा मलाई त्यति प्रश्न
अनि तपाईँले कुनै पनि जे जानेको छ त्यही गर्नुपर्छ, आफ्नो धरातलमा टेक्नुपर्छ भन्दाखेरिमा।
होइन। त्यो हुँदाहुँदै पनि त्यही त, तर राजनीति गर्न चाहने हो भनेदेखि जुन ट्रान्जेक्सन छ नि, मेरो कर्मबाट मैले राजनीति गर्ने हो भने त्यो ट्रान्जेक्सनमा मैले आफूले बोकेका खराब राम्रा पुराना ब्यागेजहरू बिसाउन सक्ने क्षमता सबैमा हुनुपर्छ। यदि तपाईँले पुराना ब्यागेज लिएरै राजनीतिमा प्रवेश गर्नुभयो भने तपाईँलाई बक्सिङ रिङै चाहिँदैन, तपाईँलाई ठाउँ ठाउँमै बक्सिङ हान्न थाल्छन्। त्यो बक्सिङको शिकार रवि लामिछाने पनि भए र त्यो अब उहाँको पार्टीले थेग्न सक्छ कि सक्दैन, यो बक्सिङमा उहाँले काउन्टर पञ्च हानेर चाहिँ नि जितेर निस्किनुहुन्छ कि हुँदैन, समयको कुरा हो, हेर्दै जाउँ। तर मेरो विचारमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मिरेकल गर्यो त्यो मिरेकलका बारेमा त काव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। तर जुन म्यान्डेट उहाँहरूले पाउनुभएको थियो त्यो पावरमा जाने म्यान्डेट थिएन।
हजुर,
र मेरो विचारमा त्यो हतारोले यो सबै चिज यति चाँडचाँडै उहाँहरूमा किलर पञ्चका रूपमा बर्स्यो जस्तो मलाई लाग्छ।
भनेपछि पार्टी खोल्नु पनि सही थियो, राजनीतिमा आउनु पनि सही थियो र जुन हिसाबले मत पाउनुभयो त्यो पनि गजब भयो, तर सरकारमा जानु गलत भयो।
मेरो विचारमा त्यो म्यान्डेटै थिएन।
अहिले यो नयाँ पार्टीको उदय चाहिँ पुराना पार्टी कङ्ग्रेस, एमाले र पछि आएको माओवादीको लागि कतिको टाउको दुखाइको विषय बनेको छ अथवा छैन, अथवा अहिले जुन किसिमको अवस्था उहाँहरूको बनिरहेको छ यो उहाँहरूलाई सिद्धाउने खेल भन्ने चर्चा पनि सुनिन्छ। तपाईँले त्यसरी बुझ्नु भएको छ कि छैन?
होइन, हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनको लागि पनि सरकारमा ल्याइयो, राम्रो पद दियो भन्ने चर्चा सुनिन्छ।
थ्रेट त भयो नि। सो कल्ड क्लासिकल नेपालका राजनीतिक पार्टीहरूलाई थ्रेट त महसुस पक्कै भएको छ र यसमा सामदान दण्डभेद प्रयोग हुने चाहिँ नि प्रोफेसन हो, यो एकदम क्रूर प्रोफेसन हो। यसमा कोही कसैको टाउको उठ्ने बित्तिकै त्यसलाई धस्याउने प्रपञ्च राजनीतिले चल्छ चल्छ र त्यही प्रपञ्चको चाहिँ नि
राजनीति चाहिँ यसको शिकार भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी।
अहिलेसम्म शिकारै त भयो त कसरी भन्ने होइन, शिकार हुन सक्ने सम्भावना देखिन्छ। तर यति छोटो समयमा यत्रो ठुलो पार्टीका रूपमा अवतरित हुन सक्ने क्षमता भएका युवाहरू, विशेष गरी युवाहरूको जमातले यो च्यालेन्ज शिरोधार्य गरेर त्यो च्यालेन्जलाई काउन्टर च्यालेन्ज दिन सक्दैनन् भन्ने कुरामा पनि म विश्वास चाहिँ नि गर्दिनँ। सक्नुहुन्छ उहाँले, कसरी गर्नुहुन्छ समयले बताउला।
हजुर, अब आश गरेको पार्टीबाट सुरुमा चाहिँ नागरिकताको प्रकरण र उहाँको सांसद पद, गृहमन्त्री पद जानु, कहिले कुनै राष्ट्रसभाका सांसदसँग अडियो टेप प्रकरण सार्वजनिक हुनु, अहिले आएर सहकारीको प्रकरण, पार्टीका सांसदहरूको अभिव्यक्तिका कुराहरूलाई, संसदमा गरिएका कुराहरूलाई, बाहिर सार्वजनिक कार्यक्रममा भनेका कुराहरूलाई निकै आलोचनामा गुज्रियो नि यो पार्टी। त्यो सिकाइ हो अथवा उहाँहरूको कमजोरी हो?
ब्यागेज, मैले ब्यागेज भने नि, ब्यागेज बिसाउन बिर्सिएपछि यो हविगत भोग्न पर्छ र त्यही हविगत भोगिरहनु भएको छ। ब्यागेज थियो होला सायद, होइन, ब्यागेज बिसाइनु पर्थ्यो, त्यति हो।
अब जाउँ यो खैर बालेन, हर्क, गोपी हमालकै प्रेरणाले यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको भन्ने चर्चा पनि गरिन्छ। यही हुन त पुष्पकमल दाहाल प्रचण्ड माओवादीका अध्यक्षले के भन्नुभएको छ भने लोकतन्त्रमा फुलेका दुईटा सुन्दर फुलहरू हुन् यी गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ भनेर उहाँले भन्नुभएको छ। उहाँहरूको उदयलाई कसरी हेर्नु भएको छ? यो बालेन शाह, गोपी हमाल, हर्क साम्पाङको उदय,
हेर्नुहोस्, यो तिनैजना क्यारेक्टर फरक फरक क्यारेक्टर हुन्, होइन। उहाँहरूले के चुज गर्नुभयो भन्दाखेरि हामी कुनै पार्टीमा आबद्ध नभइकन आफ्नो स्वतन्त्र वर्चस्वमा चुनाव लड्छौँ र स्थानीय तहको नेतृत्व सम्हाल्छौँ। अरू पनि थिए, होइन, यी तिनजना सफल भए। तर उहाँहरूको व्यक्तित्व, उहाँहरूको परिवेश र उहाँहरूको ड्रिम्स, जुन सपना थियो, परिकल्पना थियो, मेरो विचारमा सबैको फरक फरक थियो।
बालेन शाहको के थियो?
अब के थियो त उहाँहरू यस्तो अन्तरङ्ग अन्तर्वार्ता दिन
बालेन शाहको उदय पनि रवि लामिछानेको जस्तै अलिक फरक खालको हो कि के हो?
होइन, अहिलेसम्म बुझ्ने कोसिस गर्दैछु, किनभने उहाँहरूले अहिले अन्तरङ्ग कुरा गर्ने स्वतन्त्र नेपालमा अवतरित राजनीतिक अनुहारहरूमा गोपी हमाल र
हर्क साम्पाङ,
हर्क साम्पाङसँग चाहिँ मैले प्रत्यक्ष रूपमा कुराकानी गरेको छु र उहाँहरूको दृष्टिकोण, उहाँहरूको पनि टोटली डिफ्रेन्ट पर्सनालिटिज।
हजुर, उहाँहरूमा के पाउनुभयो यहाँले अन्तर्वार्तामा? उहाँहरूको हुटुटी के छ?
हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति जस्तो मलाई लाग्यो। गोपी हमाल चाहिँ नि मैले जिन्दगीमा आफ्नो प्रोफेसनबाट सबै चिज पाइहालेँ, अब आफू जन्मे हुर्केको ठाउँलाई चाहिँ नि गिभ ब्याक गर्ने बेला हो र यसलाई चाहिँ नि एउटा कल्याणकारी किसिमको उपन्यास बनाउन सकियो भनेदेखि चाहिँ नि आनन्दले रिटायर हुन सकिन्छ अथवा यो संसारबाट बिदा हुन सकिन्छ भन्ने स्टेजमा पुगेको व्यक्ति जस्तो मैले अनुभव गरेको छु।
हजुर
तर बालेनजीको बारेमा म अझै पनि किन क्लियर हुन सकेको छैन भन्दाखेरि उहाँको क्रियाकलापहरूलाई चाहिँ हेरिरहेको छु, तर उहाँको अन्तर्भावनालाई बुझ्ने मौका मैले अहिलेसम्म पाएको छैन।
हजुर, क्रियाकलापले के सङ्केत गर्छ?
He's a go getter, he's a go getter भन्छ नि, गर्छु भनेपछि गर्छु भन्ने किसिमको व्यक्ति हो र उसले गरिरहेको चिज अप्टिकली देखिन पनि थालेको छ। उहाँले भनेका गर्न चाहेका चिजहरू काठमाडौँ महानगरपालिकाका लागि अति नै आवश्यक क्रियाकलापहरू पनि हुन्। अब गर्ने तरिकामा उहाँ विवादित हुनुहुन्छ,
के अवगुणहरू पनि छन् कि बालेन शाहका?
थाहा छैन।
तपाईँले के भेट्नु भएको छ?
अवगुण हुनको लागि वा गुण छ भन्ने कुरा जाँच्नका लागि व्यक्तिगत रूपमा धेरै समय बिताउनु पर्छ। मैले व्यक्तिगत रूपमा उहाँसँग धेरै समय बिताउने मौका पाएको छैन र अझै पनि म I'm curiously studying about him. म अहिले नै कन्क्लुजनमा पुग्न सकेको छैन।
बालेन शाह एकजना ऱ्यापर दाजु, उहाँलाई ऱ्यापरको रूपमा चिनियो, इन्जिनियर भन्ने चिनियो। अहिलेसम्म उहाँले काठमाडौँ महानगरको मेयर यहाँसम्म हाँकिरहँदाखेरिमा समाजमा, सामाजिक सञ्जालमा बालेन शाह जस्तो हुनुपर्छ, अब बालेन शाह हुनुपर्छ, बालेन शाहले पार्टी खोल्नुपर्छ र बालेन शाहको समर्थन केही समय तपाईँलाई थाहा छँदैछ, सामाजिक सञ्जालमा फलोवर्स अनफलोका कुराहरू पनि अगाडि बढे। अहिलेसम्मको गतिविधि बालेन शाहले देशका प्रबुद्ध नेताहरूलाई, पार्टीहरूलाई सिंहदरबार जलाउँछुसम्म उहाँले भन्नुभयो, कसरी हेर्नु भएको छ उहाँको यो शैलीलाई चाहिँ, काम गर्ने शैली र अब अभिव्यक्तिको शैली?
अब शैली त मैले भनिहालेँ, प्रत्येक व्यक्तिको अनुहार र व्यवहार फरक हुन्छ, एकअर्कासँग मिल्दै मिल्दैन। तर बालेन शाह अहिलेको अवस्थामा मैले पनि क्रस सेक्सन अफ नेपालिज युथहरूसँग कुरा गर्ने मौका पाएको छु र कुरा गर्दाखेरि उहाँहरूले यो आशविहीन मुलुकमा एउटा आशाको सानो झिल्कोको रूपमा बालेनलाई हेरेको जस्तो लाग्छ। र
त्यो हुनु पछाडिको कारण, बालेन शाहमा त्यो आश देख्नु पछाडिको कारण चाहिँ के देख्नु बुझ्नु भएको छ यहाँले?
त्यो आश चाहिँ नि मेरो विचारमा उहाँ जसरी धेरै सार्वजनिक हुनुहुन्न नि, अथवा सार्वजनिक अभिव्यक्ति त्यति लामो वा धेरै दिनुहुन्न नि, त्यसैको कारणले उहाँका बारेमा क्युरियोसिटी धेरै छ जस्तो लाग्छ। धेरै मान्छेलाई आश किन जागेको छ भन्दाखेरि यसमा केही छ भन्ने एउटा विश्वास जस्तो छ सबैमा देख्छु म त्यो। र त्यो क्युरियोसिटीका कारणले उहाँ चाहिँ नि सबैको चाहता भएको जस्तो लाग्छ। एउटा अल्टरनेटिभका रूपमा उहाँलाई पनि हेर्न सकिन्छ कि भन्ने आशका रूपमा पनि युवाहरूले लिएको जस्तो मलाई लाग्छ।
कामले के बताउँछ?
काम त उहाँ नगर प्रमुख हुनुहुन्छ, उहाँले आफ्नो नगरका लागि गर्न चाहनुभएको कुराहरू अधिकांश कुराहरू ठिक छन् जस्तो लाग्छ। केही तलमाथि 19-20 त भइहाल्छ, त्यो 19-20लाई उहाँले करेक्ट गर्दै लानुपर्छ जस्तो लाग्छ।
बालेन शाह काठमाडौँको मेयर हो, हामी सबैलाई थाहा छ। तर उहाँले राजनीतिक नेतृत्वलाई, नेताहरूलाई, एमाले अध्यक्षलाई अथवा कुनै पनि दललाई, दलका नेताहरूलाई किन प्रहार गरिरहनु भएको छ?
किनभने उहाँमाथि पनि प्रहार भयो होला, काउन्टर प्रहार भनौँ न, होइन? किनभने राजनीति नै हो, तपाईँ जतिसुकै स्वतन्त्र रहनुहोस्, स्थानीय तहको नेतृत्व लिइसकेपछि त्यो राजनीतिक काम नै हो,
तर उहाँ स्थानीय तहको एउटा जनप्रतिनिधि आज देशका नेताहरूसँग टसल गर्नुभएको छ नि,
उहाँको नैसर्गिक अधिकार हो नि त्यो त। हामी पनि त क्रिटिसाइज गर्छौँ नि नेताहरूलाई, गर्दैनौँ र?
स्वाभाविक हो यो।
हाम्रो पनि त नैसर्गिक अधिकार हो नि। राम्रो चिजलाई राम्रो भन्छौँ।
तर त्यसको प्रभाव उहाँको राम्रो छ नि, कसरी बन्न पुग्यो चाहिँ?
आश, जनताको आशले गर्दाखेरि त्यो आशलाई निराश बनाउन थाल्नुभयो भनेदेखि फेरि उहाँलाई पनि त्यसै गरी मिल्काउँछन् है सबैले। होपफुली उहाँले आफूलाई मिल्किन दिन चाहनुहुन्न होला जस्तो मलाई लाग्छ।
पछिल्लो समयमै यही कुरालाई जोड्दाखेरिमा उहाँले वर्तमान प्रधानमन्त्रीसँग उहाँको टसल पर्यो। विषय थियो लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले धुम्बाराईमा रहेको घरमा एकजना बालिकालाई 8 वर्षदेखि श्रममा राखेको र उसलाई कुटपिट गरिएको, शोषण गरिएको भन्ने विषय महानगरले यो सडक बालबालिका र घरमा शोषणमा परेका बालबालिकाको उद्धारको क्रममा थाहा पाएको समाचार बाहिर ल्यायो र किन कारबाही नगरेको पार्टीले, कि उहाँलाई नसमात्ने हो कि नसमात्ने नै हो कि कहिले समात्ने भन्ने उहाँले प्रश्न गर्नुभयो। र प्रधानमन्त्री जो अहिले काठमाडौँ मेयरसँग सवाल जवाफ गर्नुहुन्छ, एउटा केटाले चाहिँ मुख लगाएको छ, उसँग बोल्न हुँदैन अरे, उसलाई जवाफ दिनु हुँदैन अरे भन्ने अभिव्यक्ति दिनुहुन्छ। प्रधानमन्त्री, देशको प्रधानमन्त्री एउटा जनप्रतिनिधिसँग सवाल जवाफ गर्नु, टसमस गर्नु कतिको सान्दर्भिक हो?
अब त्यो पनि फेरि व्यक्तित्व व्यक्तित्वको बिचको कुरा आउँछ।
कसको ओझ घटाएको छ अथवा ओझ बढाएको छ?
अब चिफ एक्जिक्युटिभ भने त प्रधानमन्त्री भनेको त देशको प्रमुख कार्यकारी हो नि। अब लेभलको कुरा गर्ने हो भने नगर प्रमुख भनेको नगरको चिफ एक्जिक्युटिभ हो, होइन? त्यसैबाट छर्लङ्ग हुन्छ कि कसको पलडा भारी छ भनेर। अब त्यो भारी पलडा छ भन्दैमा उहाँहरूले कुनै काउन्टर अभिव्यक्ति दिनुहुन्न भन्ने कुरा पनि स्वभावको कुरा हो। कसैको मुख चिलाइरहने स्वभाव हुन्छ, केही न केही बोल्न मन लाग्छ, बोल्नुभयो होला। तर तपाईँले भन्नुभएको छ ओहदाको चाहिँ नि ओहदाको सम्मान व्यक्तिबाट हुन्छ। जो व्यक्ति ओहदामा पुग्छ त्यही व्यक्तिले त्यो ओहदाको सम्मान गर्ने हो सबभन्दा पहिला। त्यसपछि त्यो ओहदा सम्पूर्ण देशका लागि सम्मानित हुन्छ र सबै ओहदामा पुगेका व्यक्तिहरू, व्यक्तित्वहरूले त्यो ओहदाको सम्मान गर्न चुक्नु हुँदैन।
अब बालेन शाहका अभिव्यक्तिलाई लिएर पार्टीका मान्छेहरू, पार्टी अथवा पार्टीका अध्यक्ष किन डराइरहेका छन् अहिले? अथवा देशको प्रधानमन्त्री नै डराएर अभिव्यक्ति दिएको पाइयो, यस पछाडिको केही कारण छ?
हेर्नुहोस्, डराएको भन्ने शब्द
डराएको भनौँ अथवा उहाँसँग किन सशङ्कित भइरहेका छन् बालेन शाहसँग?
किनभने यो पोलिटिकल जब हो। एमालेलाई सायद काठमाडौँको नगर प्रमुख अर्को निर्वाचनमा आफ्नै पार्टीको क्यान्डिडेट बनाउने इच्छा होला र अहिले जो पावरमा हुनुहुन्छ उहाँलाई निस्तेज नगर्ने, राजनीतिक रूपमा निस्तेज नगर्ने हो भनेदेखि त्यो सपना एमालेका तर्फबाट पुरा नहुने देख्नुभयो होला सायद, होला है।
तर सशङ्कित भएको देखिन्छ नि।
अरू त के, अब त्यही राजनीतिक रूपमा सशङ्कित हुने त सबै राजनीतिक कर्मीको नैसर्गिक अधिकार नै हो नि।
तर बालेन शाहको उदय पनि उहाँहरूको लागि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै सशङ्कित हुने अवस्था किन सिर्जित भएको छ?
अब त्यो धेरै वर्षसम्म, धेरै समयसम्म खेलिरहेको मैदानमा एउटा नयाँ मान्छे आएर खेल्न थाल्यो भनेदेखि त्यो चौर तपाईँलाई साँगुरो लाग्न थाल्छ।
उहाँको जनमत हो अथवा
सायद उहाँहरूलाई पनि साँगुरो लाग्न थाल्यो होला।
बालेन शाहको उदय पनि उहाँहरूको लागि टाउको दुखाइको विषय,
च्यालेन्ज हो नि, अभियसली च्यालेन्ज हो। टाउको दुख्या छ कि छैन मलाई थाहा छैन। टाउको दुखाउनका लागि राज्यमा धेरै अन्य फाँटहरू छन्।
च्यालेन्ज चाहिँ हो।
त्यो व्यक्तिका लागि टाउको दुखाउनुको सट्टा सशङ्कितसम्म भएका होलान्।
हजुर, अब अन्त्यमा धेरै सवाल जवाफ भयो, तपाईँका व्यक्तिगत जीवनमा म जान चाहिनँ। अन्त्यमा तपाईँले यत्रो वर्षसम्म सञ्चारकर्म गर्नुभयो, नेपालको सामाजिक अवस्था, राजनीतिक अवस्था देख्नु भएको छ र अझै पनि हामी जुन अवस्थामा छौँ, युवाहरू जुन अवस्थामा छन्, देशको सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था अहिले जुन अवस्थामा छ, देशको अबको गति दिशा के होला, यहाँले के देख्नु भएको छ?
हेर्नुहोस्, अघि नै पनि मैले यो तपाईँसँगको कुराकानीको दौरानमा मैले भने, राज्य भनेको अभिभावक हो मुलुकको। त्यो अभिभावकले राज्यमा हुन चाहेका, गर्न चाहिएका यथार्थहरूलाई फेसिलिटेट गर्ने हो, त्यसमा सहजता प्रदान गर्ने काम राज्यको हो। र आजभोलि राज्यले त्यो सहजता प्रदान गर्नुको सट्टा ज्यादा अडचन हाल्न थालेको अनुभव मैले आजका मितिमा गर्न थालेको छु। यदि राज्य त्यो अडचन गर्ने प्रक्रियामा अझ सक्रिय हुने हो भने राज्यप्रति जनताले जुन सुसुप्त चिड अभिव्यक्त गरिरहेका छन्, त्यो प्रत्यक्ष रूपमा अभिव्यक्त गर्न सक्ने सम्भावना बढेर गएको छ।
हजुर, अब अन्त्यमा हाम्रो एउटा सेगमेन्ट जस्तो भनौँ अथवा के भनौँ, तपाईँले कसरी चिन्नुहुन्छ एक शब्दमा मात्रै भनिदिनु होला। पुष्पकमल दाहाल प्रचण्ड एक शब्दमा उहाँलाई कसरी चित्रित गर्नुहुन्छ यहाँले?
अथाह सम्भावना भएको नेता, तर त्यो सम्भावनालाई प्रखर रूपमा प्रयोग गर्न नसकेको नेता।
केपी शर्मा ओली एमाले अध्यक्ष, वर्तमान प्रधानमन्त्रीलाई कसरी चिन्नुहुन्छ?
पछिल्लो अवस्थामा जुन बेला उहाँ प्रधानमन्त्री हुने अवस्थामा पुग्नुभयो, त्यसपछि राष्ट्रियताको भावना चाहिँ नि उहाँको जीवनमा एकदम उद्वेलित भएर आएको जस्तो म अनुभव गर्छु। तर त्यो राष्ट्रियताको भावनालाई देशको हितमा प्रयोग गर्न अझै नसकिसकेको नेता जस्तो मलाई लाग्छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा,
अति नै प्रजातन्त्रवादी नेता, प्रजातन्त्रमा विश्वास गर्ने नेता, तर कहिले पनि आफ्नै बलमा पूर्ण बहुमत ल्याएर प्रधानमन्त्री हुन नसकेको नेता।
पूर्व राजा ज्ञानेन्द्र शाह,
अप्रत्याशित रूपमा राजा दुईचोटि भएको व्यक्ति, अप्रत्याशित रूपमा राजगद्दी त्याग्न पर्ने अवस्थामा पुगेको व्यक्ति र अहिले पनि आफू जन्मिएको र आफू हुर्किएको देशप्रति एउटा चिन्तित महत्त्वपूर्ण नागरिकका रूपमा हेर्छु।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन,
उहाँका बारेमा अहिले निचोडमा पुग्न सक्ने अवस्थामा पुगेको छैन।
रवि लामिछाने,
हतारमा भएको नेता,
हतारमा भएको नेता, बालेन शाह,
बुझ्न बाँकी नेता,
हर्क साम्पाङ,
चाहिने भन्दा बढ्ता बुझिसकिएको नेता,
गोपी हमाल।
नेता नहुन नचाहने नेता जस्तो लाग्छ मलाई।
राष्ट्रपति रामचन्द्र पौडेललाई पछाडि जोडेँ मैले, केही छैन, रामचन्द्र पौडेल,
भवितव्यको राष्ट्राध्यक्ष,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी।
राजनीतिक रहर अझै नमरेको राष्ट्राध्यक्ष।
हस्, समय र संवादको लागि धन्यवाद छ।
Thank you very much.